ल पुसल चौरको साउनी हाम्रो बहिनी, पहिला पनि चिया खान आएको थिएँ, अनि बहिनी कहाँ चिया चाहिँ असाध्यै मिठो होइन। ल बहिनीको पनि युट्युब च्यानलमा आउँछ होइन, पसल राख्नुभएछ, खुसी लाग्यो।
हजुर।
पछि देखाउनु पाएँ नि, यसो हेर्नु होला है।
हजुर।
सुवर्ण राज भण्डारी भ्लग भनेर आउँछ है।
हस्।
यहाँ बस्नुहोस्। पुसल चौतारा, पुसल चौतारा आइपुगेँ। आज जय बाबा स्वामीको त नि शिवरात्रिको दिनमा होम आदि गरेको थियो यहाँ हाम्रो सेन्टरमा, शिव कृपानन्द स्वामीको सेन्टरमा। धर्मस्थली महाकाल पुसल चौतारा घरि घर भइसक्यो।
Sita Raj Bhandari.
हजुर कहाँ हो ल का अब ध्यान बस्ने भरदाई, ए भरदाई, भरदाई,
ए ल यहाँ ध्यान गर्ने बेला सुवर्ण दाइ कता खेल्न जानुभएछ, ल आउनु छिटो छिटो छिटो।
हस् हस्, सरले देखाउनु पऱ्यो नि कुरो, कहाँनिर पर्छ के हो पछि आउँदाखेरि थाहा हुन्छ नि। त्यही त होइन भने, त्यही त।
तपाईँको फोटो आएन भन्नुभयो, हेर्नुहोस् है यता फोटो आउँछ। फोटो आएन भन्नुभयो होइन, यो लिएन भने फोटो आउँछ भने नि।
सूर्य
त्यहाँ खोल्नु।
के तान्नु?
त्यहाँ बहिनीलाई पनि दिएको छैन, उता उता पछाडि पछाडि।
गुरुलाई
माथि नि छ नि, माथि नि गुरुलाई चढाइदिए भइहाल्यो। होइन, माथि
हो, यहाँ ल्याउनु न।
ठिक छ त।
भोग नलागिकन नहुने।
खै घिउ खै मलाई।
घिउ माथि बट्टामा छ, रातो बट्टामा। त्यो माथि पठाइदिनु
लाउनु घिउ भनेको मलाई पनि पठाइदिउ न,
आमी नमो नमः। ओम श्री शिवकृपानन्द स्वामी
गुरुले भन्नुहुन्छ र नि हामीले भन्ने के।
ओम श्री शिवकृपानन्द स्वामी नमो नमः। स्वाहा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्पवती उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् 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 उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्। ॐ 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 त्र्यम्बकं
सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षीयमामृतात्।
तस्य हस्ते
पृथिवी देव यदनि पृष्ठे अग्नि
दमग्नाग्निं ध्यायदे अग्निदूतं पुरोदधे हव्यवहं ब्रुवे देवा आसदया दयादिह।
दमन्नाद्या दधायते।
ॐ आग्ने नमः।
अग्ने नमो अग्निम् आह्वयामि स्थापयामि गन्धाक्षतं
अग्निम् आवाहयामि स्थापयामि। माथि राख्नु
न यो पनि लगाइदियो।
पूजा जाकी छायामा ज्यू हुन्छ, त्यहाँ भुइँमा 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 हुन्छ हो, त्यहाँ भुइँमा माथि राखिदिनु पर्ने। ल ठिक छ। अब फुल क्षेत्र लिएर अग्निकुण्डलाई यसलाई चाहिँ छोएर पृथ्वीमा छोडिदिने क्या, अगाडिको माथि है त। गन्धाक्षर पुष्पाणि समर्पयामि।
पुष्पाणि समर्पयामि। तल चढाइदिनु, तल चढाइदिनु गएर
तल यी नै परेको छ, यी आफ्नो नजिक जहाँ छ त्यहीँ हुन्छ, आफ्नो जहाँ नजिक छ त्यहीँ।
अब त्यो पेपर माथि
गायत्री स्तवन भएन, गायत्री स्तवन है त। त्यसलाई त्यहाँ जलाउने भयो त्यहाँ
भयो भयो, त्यसमा हुन्छ, भयो, भइहाल्यो, भयो भयो।
जल्छ, आफै जल्छ।
ल अब सबले हात जोडेर बसौँ। मण्डलं दीप्तिकरं विशालं रत्नप्रभं तीव्रमनादिरूपं दारिद्र्यदुःखक्षयकारणं च पुनातु मां तत्सवितुर्वरेण्यं यन्मण्डलं ज्ञानघनं तगम्यं त्रैलोक्यपूज्यं त्रिगुणात्मरूपं समस्ततेजोमय दिव्यरूपं पुनातु मां तत्सवितुर्वरेण्यं यन्मण्डलं व्याधिविनाशदक्षं यद्गुजयजुसमाशु सम्रागितं
यन्मण्डलं रत्न दारिद्र्य दुःखक्षयकारणं पुनातु मां तत्सवितुर्वरेण्यं। यन्मण्डलं ज्ञानघनं तगम्यं त्रैलोक्यपूज्यं त्रिगुणात्मरूपं समस्ततेजोमय दिव्यरूपं पुनातु मां तत्सवितुर्वरेण्यं। यन्मण्डलं व्याधिविनाशदक्षं यद्हृदयेषु समवेतगीतं प्रकाशितं येन च
प्रकाशितं येन च भूर्भुवस्व पुनातु मां तत्सवितुर्वरेण्यं यन्मण्डलं सर्वजनेषु पूजितं ज्योतिष कुर्यादिह मर्त्यलोके यत्कालकालादिमनादिरूपं पुनातु मां तत्सवितुर्वरेण्यं यन्मण्डलं विश्वसृजा प्रसिद्धम् उत्पत्तिरक्ष प्रलय प्रगल्यं यस्मिन् जगत् संहर्थे अखिलं च पुनातु मां तत्सवितुर्वरेण्यं यन्मण्डलं ब्रह्मविदो वदन्ति गायन्ति यचारणसिद्धसङ्घ यन्मण्डलं वेदविदस्मन्ति।
पुनातु मां तत्सवितुर्वरेण्यं। ज्योतिष यत्कालकालादिमनादिरूपं पुनातु मां तत्सवितुर्वरेण्यं। यन्मण्डलं विश्वसृजा प्रसिद्धम् उत्पत्तिरक्षा प्रलय प्रलवम् अस्मिन् जगत् संहरते अखिलं च पुनातु मां तत्सवितुर्वरेण्यं। यन्मण्डलं ब्रह्मविदो वदन्ति गायन्ति यच्चारणसिद्धसङ्घ यन्मण्डलं वेदविदस्मन्ति।
न केही छ केही छ, के पनि छैन नि।
आदि अनादि।
होइन, आदि अनादिदेखि त यो चलिरहेको छ, चलिरहेको छ। कसैले अनुमानको भरमा चाहिँ यो बेला उत्पत्ति भयो, त्यो बेला उत्पत्ति भयो भनेर भन्नेको मात्र हो। उत्पत्ति भएको कसैले देखाएको थियो र? जस्तो यो घर उत्पत्ति बनाइयो भनेर मैले बनाएँ भनेर यो बेला यो मिति यतिमा बनाएको थिएँ भनेर मैले भनेँ भने पो अलि ल ठिक छ उसले बनाएको भन्ने भयो, विश्वास गर्न सकिन्छ
बेला बेला म राखिदिन्थेँ
होइन। अनि अब यो चाहिँ त्यो आदि सबै के भने सबै जति पनि अहिले देवी देवता सबै छन्, यो सब के भने अनुमानको भरमा सबैले भनेका। ध्यानमा जाँदाखेरि यो स्थिति रहेछ, त्यो अवस्था रहेछ, त्यो बेला भनेर हामीले अनुमानको भरमा सबै मान्छेले लेखेका कुराहरू। त्यस कारणले त्यसैलाई हामीले विश्वास गरेर अहिलेसम्म हामी संस्कार संस्कृति चलिरहेको आएको छ। अब के गरे हुन्छ के गरे हुँदैन भन्ने कुरो नै होइन, मैले के गर्ने भन्ने मात्र विषय कुरा हो होइन। नियम भनेको कुरा त एउटा बन्यो गयो, अब मैले के गर्ने भन्ने कुरा त आफूले आफूलाई नै
सत्य होइन रहेछ, सत्य भए पो होइन, सत्य भए त कहिले पनि उ हुँदैन नि, परिवर्तन हुँदैन नि।
चेन्ज परिवर्तन हुँदैन थियो। अब यो सबै परिवर्तन हुँदै आइरहेको छ भनेपछि अब हामीले के विचार मैले के गरिरहेको छु, मैले अरू जीवलाई मैले के गरिरहेको छु, अरूले मलाई के गरिरहेछन्, अनि हाम्रो प्रेमपूर्वक आएको छ कि छैन, सबैमा प्रेम प्यार आएको छ कि छैन, आत्मीयता भाव बढेको छ कि छैन। हामी सबै आत्मीयता भाव बढेर त यहाँ जम्मा भएको नि होइन। आत्मीयता थिएन भने त हामी यहाँ जम्मा हुनै सक्दैनौँ थिएँ। एक अर्काप्रति विश्वास भएर, आत्मीयता भएर एउटै गुरुको मियोमा हामी चाहिँ उन्निएका छौँ होइन। त्यही गुरुको मियोमा हामी यो कार्य गरिरहेका छौँ। अब यो कार्यले चाहिँ के गर्छ भन्दा तपाईँ हामी सबैको आध्यात्मिक उन्नति गराउँछ, आध्यात्मिक प्रगति गराउँछ। अब सबैलाई अनुभूति भएकै छ होइन। हाम्रो जति पनि अब भनौँ न, अब आज जोडेका हिजो जोडेका भन्दा पनि अब जुन हामी सबै पहिल्यैदेखि हामी ध्यानमा लागिरहेका मान्छेलाई त दिव्य दिव्य अनुभूति भएको छ नि। बानी व्यवहारमा परिवर्तन आएको छ, सबै स्वभावमा परिवर्तन आएको छ, तर एउटा चाहिँ स्वभावमा परिवर्तन आएन। के थाहा छ? कुरा गर्ने, साइड टक गर्ने कुरा चाहिँ त्यो रोकिया छैन होइन। अरूमा छ, उनको जीवनमा अब उसलाई कहिले पनि ऊ बेखुसी हुनु परेको छैन, कसैलाई आनन्द आइरहेछ, खुसी भइरहेछन्, सबैजना आनन्दित भइरहेछन्।
पहिलाभन्दा त कुरा पनि कम छ अहिले।
कुरा पनि कम छ। अब त्यो
यो त विशेषको मात्रै कुरा गरे हुन्छ नि, बाहिरको कुरा त आइरहेको छैन।
अब के हामीले के गर्नु पऱ्यो भने यो सबै चिजहरू बिस्तारै क्रमशः जति हामी ध्यानमा डुब्दै जान्छौँ, डुब्दै जान्छौँ, डुब्दै जान्छौँ र हामी परम सत्तासँग हामी जोडिन्छौँ र आफ्नो यो शरीरको अस्तित्वलाई छुट्दै जान्छ। हाम्रो म शरीर हुँ भन्ने भाव छुट्दै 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 गएपछि आत्मभाव वृद्धि हुँदै गएपछि के भयो, सबै हामी आत्मामा केन्द्रित भयौँ। अब एउटा भन्छन् आत्मा केन्द्रित भएको भयो त आत्मा केन्द्रित भयो भन्छ, हो आत्मा केन्द्रित नै हुनु पर्यो, किनकि आत्मामा केन्द्रित भएपछि पो आफ्नो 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 स्वरूपको दर्शन हुने भयो त। आफूले म त यो रहेछु है, म त शरीर होइन रहेछु, म त आत्मा रहेछु, म त मर्नेवाला पनि होइन रहेछु, म बाँच्नेवाला पनि होइन रहेछु, म चिन्तन गर्नेवाला पनि होइन रहेछु, के होइन, म त एकदम साँचो सत्य रहेछु, म आनन्द स्वरूप रहेछु, सच्चित आनन्द ब्रह्म स्वरूप रहेछु भन्ने भाव आफूलाई बिस्तार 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 आफैमा विकसित हुँदै हुँदै जान्छ। जसले जे गरे पनि जेसुकै गरे पनि केही मतलब हुँदैन। एकछिन होला पानीको फोका जस्तो रिस आउला, त्यो स्वाभाविकै हो मानिसको। किन भन्दा हामी यो संसारमा बसेका छौँ, माया मोहमा बसेका छौँ भने अलिकति हामीमा आउने त कुरा स्वाभाविकै हो। त्यसरी हामी चाहिँ अब सबैको है अब सुरु गरौँ। 10 बजी भने यहाँ 10:40 भइसकेछ।
कपिल दाइले राखिहाल्छ।
हाम्रो गुरुको त राम्रो आइहाल्यो। अब पोज हानिहाल्नुहुन्छ, म त्यही भएर क्यामेरा तेर्साउँदिनँ।
मैले पोज हानेकै छैन, म जसरी पनि बसेको छु।
गर्नु त म सिकाइहाल्छु।
टाउको यसरी कपाल बाँध्नुपर्छ के
लाउनु।
हाम्रो के हुन्छ भने होइन रेमदी पहिला आफूभन्दा ठुलो मान्छे आयो भने ट्याक्क
झ्याकझुक नचलाउनु, बिस्तारै लिनुपर्छ है। युट्युबमा जान्छ कि यो।
ए ल
है, हल्लाएर नलिनु।
टाउको बाँध्नु न, टाउकोमा कपडा बाँध्नु भनेको कपाल नदेखाउनु पूजा गर्ने बेला। कस्तो मान्छे
स्कार्फ ल्याएर जाने के कपाल
नल्याऊ नि त, त्यो कपडाले त बाँध्नु मिल्यो नि त।
पर्दैन क्या, पर्दैन।
अनि भयो भने फेरि यसैमा थिच्ने। थाहा छ।
अफ गर्ने भने त्यसैमा थिच्ने है, एकचोटि मात्रै थिच्छ पुग्छ, दबाउको गर्ने।
मजाले दबाइदिने हो।
कस्तो रे?
मजाले।
युट्युबमा आउँछ, त्यही त भनेको।
सबैले दोहोरो पुग्यो।
सबै पूजा सामग्री राख्नु न।
सबैलाई भयो।
ए, भइहाल्यो छ।
होइन, खतरा आउँदो रहेछ।
यी छ, यी छ भने।
दाइ 311899।
पोज हान्नु।
891 377891।
हामी के एउटा पूजाको सामान ल्याउनु त।
ढुसुको मात्रै गर्नु न, किन उठ्ने?
दोहोरो मजा ठाउँमा।
उहाँलाई दिनु न।
त्यहाँ थालीमा छ।
पञ्चपात्र।
मैले चाहिँ उताबाट गरेर गएको थिएँ त्यही चाहिँ अहिले सकिने ढोक्रो आएर साष्टाङ्ग मात्र त्यति फरक।
अहिले हामीले पढाउन आएको।
त्यो शरीर तन्काउँदाखेरि सबै ऊर्जाहरू केन्द्रित हुन्छ बाहिर।
5 जना थियो नि त।
रेकर्डिङ गर्ने। ए विघ्नेश्वरी त्यहाँबाट उठा, तिमी त्यहाँ बस्ने होइन, तिमी यता पछाडि बस्ने, तिमी सहायक हो। किताब ल्यायो होला त्यो हवनको। ल यहाँनिर तयारी हुँदैछ है। अरू खै त कता गएको छ? उसो गर्नुहोस् है दिदी, यता हेर्नु त। अब धेरै मान्छे छौँ हामी होइन, सबैले पूजा गर्न आसपानी गर्न।
2 दिन लाग्यो गाँठा।
के राखे के
घिउ तपाईँले ल्याइदिनु भएको थिएन?
घिउ राखे।
अर्कोबाट माग्नु
गाईको घिउ ल्याइदिनु भएको त्यही।
एउटा अर्कोबाट चाहिएको दिदी, दिदी एउटा चाहियो त।
बाल्नु बाल्नु बाल्नु।
कसलाई
अम्बिका दिदी एउटा चाहियो अरे, अम्बिका दिदी
पाउनु रहेछ।
अब बल्यो भयो भयो
एउटा अर्को चाहियो ल, कसलाई हो?
भयो भयो।
पहिला हेर्नु है त, यो हामी के गर्छौँ भने यो आरती गर्दा यहाँबाट यसो मूलाधार चक्र के हाम्रो यो तल मूलाधार हुन्छ नि, मूलाधारदेखि यसरी सहस्रसारसम्म यसरी हामी आरती गर्छौँ।
तपाईँले कसरी ल बजाउनु।
बालो न बालो त्यहाँ एउटा हातमा अर्को ल्याउनु।
खै कसले बोलेछ?
सबको बल्यो होइन?
बोले।
जय बाबा स्वामी प्रभु जय बाबा स्वामी शरणागत तेरे शरणागत तेरे हम पे दया करना। ओम जय बाबा स्वामी आशीष सदा देना स्वामी दिल में सदा रहना। शिव कृपानंद अविनाशी शिव कृपानंद अविनाशी हम पे दया करना। ओम जय बाबा स्वामी। हिम शिखरों से आए ज्ञान गंगा लेके स्वामी ज्ञान गंगा लेके पाप हरे हम सब।
यो त मोर छ, यसरी होइन।
यथास्थानमा बस्नु सबैजना।
हातमै लिएर
आरती यहाँ थाल लिएर आउँदै हुनुहुन्छ।
हातमै लिएर अनि आफ्नो ठाउँमा आउनुहुन्छ।
बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
यसको नजानेर
अब यहाँको आउँदैन।
शक्तिलाई दिइदिन्छ है, त्यहाँ मोबाइल पर्दैन यो भएपछि। यो मोबाइल चाहिँदैन न, यसमा खिच्नु मोबाइल ल्याउनु त।
बरु शक्ति जोसँग बटन छ क्याबलाई टियोलाई भन्ने हामीलाई
यो यो बेला बेला के अफ
अहिले पर्दैन।
त्यो शरीर तन्काउँदाखेरि सबै ऊर्जाहरू केन्द्रित हुन्छ बाहिर।
पाँचजना थियो नि त।
ए विघ्नेश्वरी त्यहाँबाट उठ, तिमी त्यहाँ बस्ने होइन, तिमी यता पछाडि बस्ने, तिमी सहायक हो। किताब ल्यायो हो र त्यो हवनको? ल यहाँनिर तयारी हुँदैछ है। अरू खै त कता गएको छ? उसो गर्नुहोस् है दिदी, यता हेर्नु त। अब धेरै मान्छे छौँ हामी होइन, सबैले पूजा गर्न आसपानी गर्न
भुसुको मात्रै गर्नु न, किन उठ्ने?
डोरो मजा ठाउँमा।
त्यहाँ कुनामा राख्नु भयो।
डोरोको। यहीँबाट झिकेर चढाउला नि, यही पुगिहाल्छ नि। अम्बिकाले त यहाँ डोरो चाहियो अरे।
ल डोरो।
उहाँलाई दिनु न।
त्यहाँ थालीमा छ।
उता
पञ्चपात्र पुग्यो।
मोबाइल भयो भयो भयो। अब मोबाइल कसको छ मैले भन्न बिर्सेँ, सबै स्विच अफ गर्नु। मोबाइल चाहिँ सबैले बन्द गर्नु। भोलि अहिले यो कार्यक्रम हुँदा हुँदै मोबाइल बज्यो भने राम्रो मानिँदैन। आफ्नो परिचय आफैले दिउँ, आफ्नो सभ्यताको परिचय दिउँ, त्यसलाई साइलेन्ट राखिदिउँ। स्विच अफ गर्न सके स्विच अफ गर्ने राम्रो, किनकि चित्त नजाओस् होइन, डिस्टर्ब हुन्छ। एउटा एक धुनमा हामी एक स्वरमा गइरहेको छौँ, हामी बसेर यज्ञ सकेपछि हामी आधी घन्टा ध्यान गर्छौँ अग्निको सान्निध्यमा। अनि त्यसपछि फ्लाइट मोडमा बस्नु हजुर, बस्नु बस्नु बस्नु। प्लेन चढाइदिनुहोस्। मोबाइलमा प्लेन छ, त्यो प्लेनमा थिचिदिनुहोस् आनन्द, अनि चल्दैन त्यो है। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री
तपाईँ छाड्यो, म छर्छु।
हुन्छ, म भन्छु ल। ओम भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्भिर्यसेमहि देवहितं यदायु। हामी जति पनि यहाँ आउनुभएको छ सम्पूर्ण आत्माहरूलाई हामी स्वागत गऱ्यौँ। अब हामी पवित्रीकरण गर्छौँ, हाम्रो शरीरलाई शुद्धिकरण गर्छौँ मन्त्रद्वारा। हामीले स्नान त गऱ्यौँ, तर हामीले मन्त्रद्वारा स्नान गरेनौँ। अब हामी मन्त्रद्वारा शरीरलाई शुद्धिकरण गर्दैछौँ। पहिलो तपाईँ भन्नुहोस्, दोस्रो म भन्छु, तेस्रो फेरि तपाईँ भन्नुहोस् है त। सबैले देउरी हातमा पानी राखौँ, जल।
पानी दिनु देउरा।
देउरी हातमा पानी राखौँ।
हवन सुरु भयो अब।
नहुनेले भाव गरे हुन्छ मलाई।